नमस्ते हजुर सबैजनालाई, म टासिलाम भुटिया राङाङयाङ कन्स्टिट्युएन्सीबाट र मेरो एड्रेस चाहिँ राबुङ साङ्मोबाट है। मेरो वार्ड चाहिँ निङाङ वार्ड पर्छ, लर निङाङको। र मेरो गाउँको है राबुङ साङ्मोकोले मलाई धेरैले चिन्छ, सबैजनाले चिन्छ है। र आज धेरै वर्षको बादमा यसरी भिडियोमा आउनु मलाई एकदमै जरुरी पर्यो है, जरुरी छ। त्यही भएर म आज हजुरहरूलाई है भिडियोको मार्फत धेरै कुरा राख्न गइरहेको छु र कतिपय शब्दहरू मेरो गलत हुन सक्छ है, मलाई अघिबाट नै म माफी माग्न चाहन्छु हजुरहरूलाई। र कति कुरामा हामी जस्तो एउटा गरिबी मान्छे है, गरिब मान्छे, हामी सिक्किमको छोरी चेली के गर्छु भनेर हिम्मत लिएर यसरी हिँड्दाखेरि, गर्ने ट्राई गर्दाखेरि, कोसिस गर्दाखेरि कसैले आँखा खोलेर हेरिदिँदैन रहेछ है। हाम्रो आवाज, हामी एउटा मिडल क्लास फ्यामिलीबाट बिलङ गर्छ है। सो सबैजनाले हाम्रो आवाजलाई दबाएर राख्ने कोसिस गरिरहेको छ है। किनभने चाहिँ अब यो मैले एक्सपिरियन्स लिएर भन्दैछु है, म त्यसै जे पाइ त्यही बोलिरहेको छुइनँ। किनभने अब रियालिटी के छ भन्दा चाहिँ हेर्नुहोस्, म यहाँ हजारपल्ट मैले दुनियाँ मान्छेको खुट्टा ढोकेँ, दुनियाँ मान्छेको अगाडि मैले टाउको झुकाएँ, सर झुकाएँ है। हामी जस्तो एउटा गरिब फ्यामिलीबाट, मिडल क्लास फ्यामिलीबाट बिलङ गर्ने केटी, हामी जस्तो एउटा, हामी त अनएजुकेटेड छ नि त, पढेको छैन बेसी है, पढालेखा छैन, ल हामीले काम पाइने ठिकै छ, तर हामी एउटा केही गरेर खान्छौँ बस्तीमै भनेर पनि हामी यसरी हजारौँको मान्छेको अगाडि टाउको झुकाउँदा पनि कसैले पनि सुनिदिएन हाम्रो कुरा है। मलाई चाहिँ के लाग्न थाल्यो भने चाहिँ हामी जस्तो एउटा मिडल क्लास फ्यामिलीको है ब्याकग्राउन्ड, मिडल क्लास फ्यामिली ब्याकग्राउन्डबाट बिलङ गर्ने मान्छेहरूको चाहिँ सहायता गर्ने कोही पनि हुँदैन रहेछ, हाम्रो आवाज सुनिदिने कोही पनि हुँदैन रहेछ है। र मलाई चाहिँ के लाग्यो, यसरी हजारौँ मान्छेको अगाडि सर झुकाउँदा, खुट्टा ढोक्दा है, मलाई चाहिँ अब चाहिँ आफ्नो आफूले आफै दबाएर राखेको जस्तो फिल भइसक्यो है। हामी चाहिँ एकदमै त्यो गरिब दुखीको चाहिँ भ्याल्यु नै छैन रहेछ भन्ने खालको फिल भयो। अब भन्नु पर्दा त म एउटा सिक्किमको नागरिक हुँ, सिक्किमको छोरी चेली हुँ है। मेरोमा भोटर आइडी कार्ड पनि छ। यति भोटर आइडी कार्ड भएर पनि काम छैन सिक्किममा। तपाईँकोमा आधार कार्ड छ, भोटर आइडी कार्ड छ, सिओआई छ, सिक्किमको नागरिक हो, तपाईँलाई यो सब जरुरी छैन रहेछ अहिले सिक्किममा, भ्याल्यु छैन रहेछ है। अब सिक्किममा भ्याल्यु हुने भनेको चाहिँ के रहेछ भन्दा चाहिँ पार्टीमा कुदेको कुदे गर, सकाएको सका गर, जसले चिप्ले धस्छ उसको मात्रै भ्याल्यु रहेछ। चाहे तपाईँ सिक्किमको होस् या बाहिरको होस्, जहाँसुकैको होस्, तर तपाईँ यहाँ सिक्किममा आएर तपाईँ पार्टीको मान्छेसँग जोडिनुहोस्, पार्टीमा कुद्नुहोस् है, तपाईँ पार्टीको मान्छेको खुट्टा ढोक्नुहोस्, खुट्टा चाट्नुहोस्, अन्त मात्रै भ्याल्यु हुँदो रहेछ, अन्त मात्रै चिन्दो रहेछ। हाम्रो Aadhaar card, voter card, COI, date of birth केले पनि हामीले चिन्दैन रहेछ सिक्किमको हो भनेर। तर यति कुरा पनि याद गर्नुहोस् कि 2019मा है एसकेएम गभर्मेन्ट ल्याउने हामी नै हो, चाहे मिडल क्लास फ्यामिलीको होस्, चाहे धनी होस्, चाहे गरिब होस्, हामीले बनाएको सरकार हो नि त, हामी पब्लिकले बनाएको सरकार हो। पब्लिक छ सरकार छ, पब्लिक छैन सरकार छैन। तर आजको दिनमा मैले धेरै नै याद गरेँ, धेरै नै सोचेँ, धेरै नै हामीले बनाएको सरकारसँग हामी नै किन दबेर बस्नु, हामी नै किन डराउनु, हाम्रो चाहिँ के भ्याल्यु छैन है। अब सिधै पोइन्टको कुरा गरौँ है। आज मैले भिडियो किन बनाइरहेको छु भनेर है, के को लागि चाहिँ भिडियो बनाएको है। अब यो यस्तो कुरा त सबैजनालाई याद छ नै छ है। यहाँ सिक्किममा कतिजना बाहिरको मान्छे आएर पनि सिक्किम सरकारको एकदमै फ्यान भइरहेको छ, सिक्किम सरकारले उहाँलाई सपोर्ट गरिरहेको छ, गरिदिनु भइरहेको छ। तर हामी जस्तो गरिब दुखी सिक्किमकै नागरिक भएर, सिक्किमकै छोरी चेली भएर हामी गर्छु सर, यस्तो गर्छु, गरिदिनुहोस् न हाम्रो लागि भन्दा पनि हामी सरको अगाडि पुगेर झुक्दा पनि, सरको 5-10 मिनट टाइम माग्दा पनि सरकोमा टाइम छैन रहेछ है। ठिकै छ, अब पोइन्टको कुरा गरौँ। म आज भिडियो चाहिँ के को लागि बनाउँदैछु भनेर चाहिँ हिजो मात्रै है हाम्रो अनरेबल सिएम सर सिक्किमको गभर्मेन्ट है, सिक्किम गभर्मेन्टले चाहिँ हामीलाई चेक बाँड्नु भएको थियो है। अब यो हेर्नुहोस्, मैले पनि थापेको छु है, मैले पनि थापेको छु यो चेक। किन थापेको, कसरी थापेँ भने यो चेकको लागि चाहिँ मैले 8 महिना अगाडि चाहिँ मैले यस्तो दुःख गरेर, हामी जस्तो अनइम्प्लोइड मान्छे, हामी जस्तो गरिब दुखी मान्छे, हाम्रोमा गाडी भाडासम्म पैसा हुँदैन, हामी यति साह्रो दुःख गरेर कुदेर चाहिँ सर म के गर्छु, म पनि यस्तो गर्नु चाहन्छु, म आफ्नै घरमा यस्तो गर्छु भनेर चाहिँ म 8 महिना अगाडि कुदेर चाहिँ हिजो मैले फल पाएको छु है। यो फल चाहिँ अब हेर्नुहोस् है, मैले एउटा होमस्टेको लागि अप्लाई गरेको थिएँ है। म होमस्टे खोल्छु, आउनुहोस्। इभन हाम्रो गाउँको मैले हाम्रो सिएलसी प्रेसिडेन्ट, हाम्रो जिल्लादेखि लिएर हाम्रो deputy speaker cum area MLA Rajkumari madam सबैजनाको अगाडि झुकेर चाहिँ मैले यो कागज पुऱ्याएर चाहिँ हिजो मैले फल चाहिँ पाएको छु यति है। तर यो फलमा पनि म एकदम अनसेटिस्फाइड छु। किन भन्दा चाहिँ होमस्टे बनाउने सर कुनै खेलाइची गर्छु भनेको छुइनँ मैले। हामीलाई पनि एउटा हामी जस्तो अनइम्प्लोइड मान्छे, हाम्रोमा काम छैन नि त सर, हाम्रोमा मन्थली इन्कम छैन। सो इन्कम आउनुको लागि म आफ्नो जग्गालाई पनि डेभलप गर्छु है, आफ्नो जग्गालाई पनि अगाडि बढाउँछु र त्यही सोचेर चाहिँ मैले एउटा होमस्टेको माग गरेको थिएँ है। तर अब होमस्टे बनाउने पैसा हेर्नुहोस् है, देखाउँदैछु है, हेर्नुहोस् कति छ यहाँ होमस्टे बनाउने पैसा। यो चाहिँ म होमस्टे बनाउनु कि होमस्टेको चाहिँ के घराइटी मात्रै थालेर राख्नु कि अर्को इन्स्टलमेन्ट आइन्जेलसम्म, कि चाहिँ म होमस्टेको टोइलेट बनाएर राखौँ। अहिले राम्रो से राम्रो टोइलेट बनाउन पनि 2 लाख जस्तो लाग्छ। तर सिक्किम सरकारले चाहिँ हाम्रो अनरेबल सिएम सरले चाहिँ के भन्नुभयो, 1 लाखमा चाहिँ अब गएर इन्भेस्टमेन्ट गर्नुहोस्, कसैले बाँकी माग्नु आउँछ र यस्तो त्यस्तो कुरा गर्नुभयो। म चाहिँ सोचेँ ल नि त त्यसो भने ठिकै छ, राम्रोसँगले दियो भने त हामी त बनाउने हो नि त, हामी त आँट लिएर आएको छ नि त, हामी त गर्ने क्षमता छ र भनेको हो नि त सर, गर्छु भनेर, आफ्नो जग्गा जमिनमा बनाउँछु भनेर। तर यो 1 लाखले चाहिँ गएर म के गर्नु, टोइलेट बनाउनु गएर कि यो 1 लाखले चाहिँ कि घराइटी होमस्टेको घराइटी मात्रै थाल्नु, के गर्नु? अब सरले हिजो फास्टफुडको कुरा गरे, फास्टफुड त 20,000मा पनि खोल्छ अरे, खोलिन्छ अरे। अहिलेको जमानामा 20,000मा फास्टफुड खोलिन्छ भने कसरी पोसिबल छ? 20,000 त अहिले सर 1 करोड एमजीमा घुम्दै सक्छ होला। हामी जस्तो गरिब दुखीले त झन् 20,000मा त सर, 20,000मा त कति एक्सपेन्सिभ उठाउनुपर्छ, त्यो तपाईँलाई याद छैन। तपाईँले भन्नुहुन्छ नि गरिब दुखीलाई बुझ्छु म, जान्छु, यस्तो त्यस्तो भनेर, खै बुझेको खै जानेको, यति नै बुझ्नुहुन्छ, यति नै जान्नुहुन्छ है। अब यो 1 लाखले चाहिँ सिधै हो, म भोलि अब यो सिस्को ब्याङ्क है यहाँनिर गान्तोकमा साटेर चाहिँ म होमस्टेको अब टोइलेट थालिरहेको छु, टोइलेट बनाइरहेको छु है। अन्त तपाईँहरू आउनुहोस्, सरले भनेको छ के अरे पुलिस पठाउँछु के के पठाउँछु भिजिटमा, आउनुहोस् पठाउनुहोस्, म तपाईँको लागि टोइलेट चाहिँ रेडी गरेर राखिदिन्छु यो 1 लाखमा है। यो पैसा म कतै पनि खेरो फाल्दिनँ। अब त होमस्टे बनाउने मेरो सुरुवात टोइलेटदेखि हुन्छ है। म भोलि चेक साटेर लगेर चाहिँ 3 हप्तामा म टोइलेट बनाएर रेडी राख्छु। 3 हप्तामा चाहिँ सर पठाउनुहोस् कसै न कसैलाई, चेकिङ गर्नु पठाउनुहोस्, बनाइसक्यो बनाइन रहेछ भनेर है। जबसम्म मेरो होमस्टे टोटली कम्प्लिट हुँदैन तबसम्म टोइलेट चाहिँ म तपाईँको अब 2026 है पञ्चायत भोट आउँदैछ है, भोटमा अब यताउता कुद्नेहरूलाई कोही बेला वासरुम जानुपर्छ, इमर्जेन्सी के जानुपर्छ, उहाँहरूको लागि रेडी गरेर राखिदिने छु म। र साथै अब है यो चेकको अब त्यस्तै भइहाल्यो, होमस्टे ठिकै छ, यो कुरा एक्स्ट्रा। तर मैले 8 महिना अगाडिदेखि चाहिँ म है March, April, May, June, July, August, September, October, November, 9 महिना भएछ, 8 महिना पनि होइन, 9 महिना भएछ है। आज 30 तारिक हो, 9 महिना टोटली कम्प्लिट हुन्छ। 9 महिनामा चाहिँ मैले यति बेसी कुदेँ, यति बेसी कुदेँ कि भन्नै पर्दा अब कतिजनालाई म यहाँबाट सिधै सिधै है हजुरहरूको पोजिसन जे छ त्यो पोजिसनको हिसाबमा म बोल्छु होला, तपाईँहरूलाई लाग्छ होला कतै न कतै मेरो कुरा है, लाग्यो भने नराम्रो लाग्यो भने हजुरहरूलाई माफी चाहन्छु है, राम्रो लाग्यो भने हजुरहरूले मेरो कुरा बुझिदिनु भयो भने धेरै धेरै धन्यवाद हजुरहरूलाई है। र तर हजुरहरूले मेरो कुरा बुझिदिन्छ जस्तो चाहिँ लागेन, किनभने 9 महिना म आफै यसरी खुट्टा दुखाइ दुखाइ है पसिना चुहे चुहे कुदिरहेको छ र अहिलेसम्म बुझिदिने कोही छैन। अहिले पनि मलाई लाग्छ कि बुझिदिने चाहिँ अब अघि पनि कोही हुँदैन होला भनेर है। अब मैले मेरो बहिनीको लागि है, एउटा बहिनीको लागि मैले डकुमेन्ट्स बुझाएँ है। अब वान फ्यामिली वान जब पाइरहेको छ, दुनियाँभरकोले गरिरहेको छ, सबैजनाले गरिरहेको छ है। मेरो एउटा बहिनी बिमारी छ है, उसको लागि एउटा इच्छा छ गभर्मेन्ट जब गर्छु भनेर, उसको लागि केही गरिदिन्छु भनेर म आफै मार्चदेखि कुदेर तर आजसम्म पनि सफल भइनँ म। मैले हाम्रो वार्डको है पञ्चायत बाउलाई नि मैले 10 खेप जस्तो एप्लिकेसन लेख्नु लगाएँ है। ढाँटेको भने तपाईँ गएर मेरो वार्डमा आउनुहोस्, म पञ्चायत बाउसँग मिलाइदिन्छु है, पञ्चायत अङ्कलसँग मिलाइदिन्छु, तपाईँ भेट्नुहोस्, बात मार्नुहोस्।
पञ्चायत बाउलाई नि मैले 10 खेप जस्तो एप्लिकेसन दिएँ। त्यसको बादमा म सिएलसीको खुट्टा ढोक्नु गएँ, त्यसको बादमा मैले जिल्लाको खुट्टा ढोकेँ, त्यसको बादमा गएर चाहिँ मैले एमएलए म्याडम है, हाम्रो deputy speaker cum area MLA है, म्याडमले त मलाई चिन्नु पनि भयो होला राम्रोसँगले है। म्याडमलाई पनि अघिबाट नै माफी चाहन्छु है, हजुरलाई पनि, किनभने मेरो बोलीले तपाईँलाई पनि कति कुरा लाग्छ होला है कि म गलत गर्दैछु, गलत बोल्दैछु। मलाई चाहिँ एकदमै अब तपाईँलाई लागे पनि नलागे पनि, तर मलाई चाहिँ एकदमै गलतै लागिरहेको छ। हामी जस्तो गरिब दुखीसँग चाहिँ अनफेयरै भएको जस्तो लागिरहेको छ मलाई अहिलेसम्म पनि है। र मैले बहिनीको एप्लिकेसन चाहिँ 10 खेपभन्दा बेसी बुझेँ, हजारौँपल्ट म खुट्टा ढोकेँ, तर पनि भएन। यस्तो हुँदैन, त्यस्तो हुँदैन अहिले गभर्मेन्ट। अन्त स्पेसली हाम्रो सरको ओएसडी है, हाम्रो अनेबल सिएम सरको ओएसडी है, अब को हुनुहुन्छ है, एकदमै उहाँ त हाम्रो गाउँमा कुदेको कुदेको गर्छ, तल माथि सबै जग्गा कुद्छ, सबै जग्गा भ्याउँछ उहाँ जानु, तर एक दिन पनि हाम्रो घरमा खुट्टा टेक्ने टाइम पाएन उहाँले है। मैले एरिया एमएलएलाई पनि रिक्वेस्ट गरेँ, म्याडम आउनुहोस् न, तपाईँ घुम्नुहोस्, हाम्रो गाउँ पनि घुम्नुहोस्, तब याद पाउँछ। घरैभित्र बसेर त को कस्तो छ कतिको छ भनेर त याद पाउँदैन नि, यसो गाउँ बस्ती घुमेर निस्किनु पर्यो नि, गाउँ बस्ती घुम्नु, तब पो याद पाउँछ त, अँ यस्तो रहेछ त्यस्तो रहेछ, गर्नै पर्ने रहेछ, गरिदिनु पर्ने रहेछ। हामी ढाँटेर चोरेर मागेको छैन तपाईँलाई, हामी एउटा कामको लागि मागिरहेछ, कामको लागि ढोकिरहेको छ नि त है। अनि मैले बहिनीको लागि चाहिँ अब एउटा है उसको इच्छा छ है, एउटा बिमारी छ, ऊ अहिले एङ्जाइटी र डिप्रेसनदेखि गुजारिरहेको छ है, उसको लागि चाहिँ मैले एउटा कामको लागि उसले काम गर्छु काम गर्छु भन्ने चाहिँ है, अब उसको इच्छा अनुसारले चाहिँ मैले उसको डकुमेन्ट्स पनि धेरै घुमाएँ है, यताउता गरेँ, तर पनि कसैले मेरो सुनिँदैन है। हजारौँको अफिसमा गएर मैले भने सर यस्तो यस्तो छ, मलाई गरिदिनुहोस् न सर है, यस्तो त्यस्तो, तर सुन्ने कोही पनि छैन। किनभने चाहिँ आजको दिनमा चाहिँ किन नसुन्ने भने चाहिँ हामी सिक्किमको भोटर कार्ड सिवाय बाहिर केही भ्याल्यु छैन। जस्ट उनीहरूलाई यति नै भ्याल्यु छ कि पार्टीमा कुद गर, पार्टीको अगाडि निस्क, अन्त मात्रै सघाउँछ। के हामीले चाहिँ तपाईँहरूलाई भोट दिएको छैन? आज हामी नभए हिजो तपाईँहरू हुनुहुन्थेन, आज हामी छ, आज तपाईँहरू हुन्छ। पब्लिकले चाहियो भने पब्लिकले बनाएको गभर्मेन्ट पब्लिकले ढाल्नु पनि सक्छ। तपाईँहरू भोटको लागि तपाईँ आउँछ, गाउँ बस्ती घुम्छ, खुट्टा ढोकी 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 घुम्छ, तर आजको दिनमा तपाईँहरूको आफ्नो मतलब पुरा भएपछि कसै पनि अगाडि बढ्ने कोही पनि छैन यहाँनिर है। मेरो बहिनी बेबिला भुटिया है, उसको चाहिँ मैले यहाँ अब यो ओरिजिनल देखाउँदैछु म है, उसको डकुमेन्ट्सहरू। म्याडमकोमा मैले 10 खेप जस्तो हजारौँपल्ट जस्तो रिकमेन्ड र बहिनीको मैले है रिकमेन्ड चाहिँ म्याडमकोबाट 10 खेपभन्दा बेसी लिएँ है। म्याडमले वाक्कै भयो होला है, तर लास्ट रिकमेन्ड लिएर चाहिँ मैले यहीँ छ मेरो हातमै, हेर्नुहोस्। यो चाहिँ मैले अन्तिमपल्ट ट्राई गरेको है, निकालेँ म्याडमको हातबाट एप्लिकेसन लेखेर। यो चाहिँ कहिलेको रहेछ भने 20 तारिक 8 महिना 2025 को। यसको पनि मैले जेरक्स गरेर सबैजनालाई दिएँ है। यो ओरिजिनल चाहिँ मैले नै राखेँ, किनभने ताकि भोलिको दिनमा सबुत त हुनु पर्यो नि त है। यत्रो दुःख गरेर पनि केही फलै पाइनँ, त्यही भएर आज फल चाहिँ म यहाँ हजुरहरूलाई भिडियोको मार्फत देखाइरहेको छु है। अब ठिकै छ, हाम्रो अनेबल म्याडमलाई पनि है, डिप्टी स्पिकर एमएलए म्याडमलाई पनि तपाईँको हात दुख्यो है, तपाईँको मेरो मुख दुख्यो र मेरो खुट्टा दुख्यो है, हामी जस्तो गरिब दुखीको तपाईँको त एउटा इन्क र तपाईँको हात चाहिँ दुख्यो है, यति सिग्नेचर गरेर फेरि अब म्याडमले मलाई राम्रोसँगले चिन्नुहुन्छ, किनभने उहाँको अगाडि म 10 हजारौँपल्ट पुगिसकेँ है। हजारौँपल्ट पुग्दा पनि म्याडम तपाईँकोबाट यति नै मैले फल पाएँ, त्यसमै म धेरै धेरै खुसी छु। हजुरले मलाई आजको दिनमा सहयोग गरिदिनु भएकोमा है, यो रिकमेन्ड दिनुभएकोमा यही मेरो लागि सबैभन्दा ठुलो कुरो है। लास्ट रिकमेन्ड चाहिँ यही हो है, कति 20 तारिक 8 महिना 2025 को मेरो हातमै छ। यो चाहिँ मेरो बहिनीको डकुमेन्ट्सहरू है, डल्लै डकुमेन्ट्सहरू है। यसरी यो पेपरमा पनि मैले जेरोक्स गर्नु, लेख्नु है, कति फ्याँक्यो होला त्यो मलाई नि याद छ है। हामी जस्तो गरिब दुखीको लागि 10,000 20,000 30,000 जानु पनि बहुत ठुलो कुरो हो, तर तपाईँहरू जस्तो अब एउटा है एकदम अनेस्ट एमएलए म्याडम, हाम्रो सिएलसी सर, हाम्रो जिल्ला पञ्चायत है, हाम्रो पञ्चायतहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। तपाईँहरूको हात दुख्यो है मेरो कारणले गर्दाखेरि है, हजुरहरूलाई वाक्कै पनि लाग्यो होला म हजुरहरूको सामु यसरी हजारौँपल्ट आउँदाखेरि है, त्यसको लागि म माफी चाहन्छु र म त्यसको लागि एकदमै खुसी पनि छु। अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई, आजको दिनमा सहयोग गरेर म यहाँसम्म सफल भएर आइपुगिसकेको छु। र अब यो चाहिँ मेरो हिजो मात्रै म है हरेक गरेर हरेक प्रयास गरेर पनि कहीँ नहुँदाखेरि है मलाई मेरो गाउँको है दुईजना आइडियाले एकदमै सपोर्ट गर्नुभयो, उहाँले राम्रो सल्लाह दिनुभयो। ल अब तिमी केही गर्दा पनि भएन भने एकखेप है लाक्पा जोजोको अफिस जानुहोस्, लाक्पा सरको अफिस जानुहोस् है। म धेरै ठुलो उम्मिद लिएर चाहिँ है मैले त्यहाँ पनि कल गरेर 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 मैले वाक्कै लगाएँ, मैले है उनीहरूलाई पनि वाक्कै लगाएँ। धेरै होप लिएर आशा लिएर है उहाँहरूको अगाडि गएर चाहिँ मैले ढोकेँ, सर मेरो बहिनी बिमार छ है, म बहिनीको लागि अलिकति फाइनेन्सियली सपोर्ट माग्न आएको है, एउटा बिमारी छ, अब कामको लागि गर्दा पनि भएन पछि लास्ट होप त मेरो अब बिमारीलाई अलिकति ट्रिटमेन्ट गर्ने है, ट्रिटमेन्ट गर्ने खर्च चाहिएको थियो है, त्यसको लागि म गएको थिएँ। अब यहाँ हेर्नुहोस् बहिनीको मेडिकल रिपोर्ट है, 2020 देखि चाहिँ मेरो बहिनी डिप्रेसन एङ्जाइटीदेखि गुजरिरहेको छ है। त्यसको कारणले गर्दाखेरि चाहिँ म गएको थिएँ उहाँहरूकोबाट, उहाँहरूकोमा पनि धेरै ठुलो आश लिएर गएको थिएँ। तर उहाँहरूले के भन्नुभयो भने चाहिँ मलाई बहिनीको प्रोफाइल सोफाइल सबै बनाएर राख्यो है, राखेको बादमा चाहिँ अन्त मलाई कल आयो है, भन्दै थियो कि अब जाने खर्च दिन्छु गाडी भाडा, त्यसको बादमा तल पुगेर डक्टर भेटेर लिस्ट बनाएर दिनु अरे। यो बिमारीको लागि त कुनै पार्टी पोलिटिक्स नहेर्नुहोस् न तपाईँले, एज ए ह्युमेनिटी पनि छ भने गर्नु सक्छ नि त। आजको दिनमा मेरोमा 2-3 लाख छ भने म एज ए ह्युमेनिटी है कसै बिमारी छ भने म उनीहरूलाई त सहयोग गर्छु नि, 1 लाख 2 लाख त सक्छु नि त त्यति सहयोग गर्नु। सिक्किममा हजारौँ हजार करोड करोड पैसा फोकटमा ओराइरहेको छ, तर हामी जस्तो निडी मान्छेलाई है यत्रो सिक्किम गभर्मेन्ट आएको कति वर्ष भयो आजको दिनमा, तर हामीले यत्रो सिक्किम गभर्मेन्ट आएर पनि हामीले केही मागेको छैन है। तर बहिनीको लागि एउटा ट्रिटमेन्टको लागि भनेर त्यहाँ आउँदा पनि उहाँले के भन्नुभयो मलाई, यहाँबाट जाँदाखेरि तपाईँलाई गाडी भाडा सारी भाडा खर्च दिन्छ, त्यहाँदेखि तल पुगेर डक्टर भेटेर एउटा है ट्रिटमेन्ट गरेको के अरे लिस्ट दिनुहोस् अरे। सर अब यति नै भन्न चाहन्छु कि म हजुरहरूलाई मेरोमा ट्रिटमेन्ट गर्ने खर्च भएको भए, मेरोमा गाडी भाडा सबै भएको भए म तपाईँहरूको अगाडि यसरी नमस्ते सर मेरो लागि गरिदिनुहोस् यस्तो गरिदिनुहोस् भनेर म हजुरहरूलाई दुःख दिनु र हजुरहरूको अगाडि खुट्टा ढोक्नु आउँथिनँ नि त। मेरोमा छैन र पो आएको त सर। तपाईँहरू अहिले फाल्तुको मान्छेहरूलाई करोडौँ दिएर हजार लाख लाख दिएर उनीहरू इन्जोय गरिरहेछ, त्यसमा चाहिँ तपाईँहरूलाई भ्याल्यु छैन, त्यसमा चाहिँ तपाईँहरूलाई लिस्ट चाहिएन। तर बिमारीको लागि यति भनेर माग्दाखेरि चाहिँ अब है एउटा सहयोग माग्दाखेरि चाहिँ त्यसमा चाहिँ लिस्ट चाहियो। अचम्मै छ हाम्रो सिक्किम गभर्मेन्टहरू है। अब यसलाई चाहिँ के भन्नु, हामी जस्तो गरिबलाई दबाउनै खोजेको हो कि हामी जस्तो गरिब चाहिँ कि बोल्नु सक्दैन भनेको हो कि हाम्रो गरिबको चाहिँ मुखै छैन, कि हामी गरिबले चाहिँ केही बुझ्दैन कहाँ के भइरहेछ कस्तो भइरहेछ, कि हामी चाहिँ अन्धा हो, कि हाम्रो चाहिँ मुख छैन, हामी चाहिँ बोल्नु सक्दैन। र है हाम्रो सिक्किम के अल सिक्किम के है अल सिक्किम एसोसिएसन वेलफेयरलाई पनि धेरै धेरै धन्यवाद है। हजुरहरूको पनि मैले सहयोग पाइहालेँ हिजो नै है, तपाईँहरूको विचार र सोचबाट नि मैले सहयोग पाइहालेँ। अब आइन्दा म सायद तपाईँहरूको अगाडि झुक्दिनँ पनि होला, ढोक्दिनँ पनि होला है। तर तपाईँहरूले जुन चाहिँ प्रकारले मलाई बोलीले सपोर्ट गरिदिनु भएको छ त्यसमा नि म एकदमै खुसी छु र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। अब यस्तै प्रकारले है धेरै कुराहरू छ है, हामी जस्तो एउटा गरिब दुखी, हामी जस्तो है एउटा सिक्किमको छोरी चेली है के गर्दैछु कसो गर्छु भन्ने है सोच भएकोहरू धेरै नै छ। तर अब यस्तै नै छ अहिले सिक्किममा है चलिआएको परम्परा, जसले सकाउँछ उसको छ, जसको शक्ति उसकै भक्ति है, त्यस्तै भइरहेको छ। तर सर हरेक मान्छेको पनि दिन आउँछ है, किनभने तपाईँ पनि मान्छे हो, हामी पनि मान्छे हो है। हरेक मान्छेको दिन आउँछ र कुनै न कुनै दिन हाम्रो पनि दिन आउँछ सर। त्यतिखेर चाहिँ अब है किनभने हजुरहरू त्यहाँनिर चेयरमा बसेको कारण पनि एउटा हामी जस्तो गरिब दुखी जनताले गर्दाखेरि हो। आज हजुरहरूको छोरी चेली यसरी मोज मस्ती गर्दै घुमिरहेको छ है, बाहिर इन्जोय गरिरहेको छ, त्यो पनि हामी जस्तो गरिब दुखीको मान्छेको कारणले गर्दाखेरि हो। जे पनि सिक्किममा अहिले पोसिबल भइरहेको छ नि हामी जस्तो गरिब दुखीको मान्छेको कारण। तर यो गरिब दुखीहरू चाहिँ अगाडि बढ्यो अगाडि आयो भने चाहिँ तपाईँहरू चाहिँ रहँदैन है, न त सिक्किम गभर्मेन्ट रहन्छ न त तपाईँहरूको मोज मस्ती रहन्छ है। त्यति नै हो। हजुरहरूलाई है धेरै धेरै धन्यवाद र आजको लागि है यति नै छ है।
कतिपय मेरो बोलीहरू है, मेरो बोलीले लाग्छ, कतिपय मेरो बोलीहरू मैले बोल्दै गर्दा के गलत बोल्यो भने हजुरहरूलाई अघिबाट नै माफ चाहन्छु। र अब लास्टली म के भन्नु चाहन्छु भन्दा चाहिँ, कसै अब सिक्किममा त अहिले अलिकति बोल्नु थाल्यो, के गर्नु थाल्यो भने किडन्याप भइहाल्छ, ढुङ्गा मार्तोल लिएर आइहाल्छ है। म चाहिँ धेरै आशा गर्छु कि सर मेरोमा चाहिँ म अलरेडी गरिब मान्छे हो है, म एकदम गरिब फ्यामिलीबाट बिलङ गर्ने मान्छे हो। सर कसैले ढुङ्गा मार्तोल लिएर नपठाउनुहोस् होला, म एकदमै रेस्पोन्सिबिलिटी ल्याउनुपर्छ मेरो घरको है। घरमा एकदमै दुःख छ सर, हामी जस्तो गरिब दुखी छोरी चेलीले नै गर्नुपर्छ आफ्नो घरमा है। तपाईँहरूले ढुङ्गा मार्तोल लिएर यताउता गरिदियो भने भोलिको दिन मेरो खर्च कसले उठाउँछ होला हस्पिटलको है। त्यही खर्चहरू नभएर नि म आज यसरी सिक्किम गभर्मेन्टको अगाडि घुमिरहेको थिएँ है। र अब मलाई पनि अब तपाईँहरूले कसै नै सोच्दै होला, अब सोच्छ होला है, सोच्दै होला होइन, सोच्छ होला अब यताउता केही भयो भने के गर्छु भनेर है, यो केटी बेसी नै बोल्यो, ज्यादा नै गर्नु थाल्यो यस्तो त्यस्तो भनेर। र अघिबाट नि म भन्न चाहन्छु कि तपाईँलाई कि ढुङ्गा मार्तलहरू लिएर चाहिँ नआउनुहोस् होला, ढुङ्गालाई सही जग्गामा प्रयोग गर्नुहोस्, मार्तललाई सही जग्गामा प्रयोग गर्नुहोस्, हामी जस्तो गरिब दुखीमाथि प्रयोग नगर्नुहोस् होला है। किनभने हामी जस्तो गरिब दुखीको पैसा छैन र मेडिकल खर्च उठाउने हाम्रोमा साह्रो पर्छ हामीलाई मेडिकल खर्च उठाउनु, र घरको रेस्पोन्सिबिलिटी हामीले ल्याउनुपर्छ है। हामीलाई नै के भयो भने घरको रेस्पोन्सिबिलिटी ल्याउने अरू कोही पनि छैन है। हामीले त्यो कुराहरू सोचेर हिँड्नुपर्छ। र किनभने अहिले त गभर्मेन्ट केही भएर गभर्मेन्ट हस्पिटल जानु पऱ्यो भने एकदमै बेसी खर्च लाग्छ है, हाम्रोमा त्यो औकात छैन। त्यही भएर चाहिँ हजुरहरूलाई अगाडिबाट नि म यो यस्तो कुराहरू चाहिँ नगरिदिनुहोस् है, नसोचिदिनुहोस् होला भनेर चाहिँ तपाईँहरूलाई म बिन्ती बिसाउँदैछु। र मेरो कुरा यही नै राख्दैछु आजको लागि, धन्यवाद। र अन्तिमपल्ट म के भन्न चाहन्छु हजुरहरू सबैजनालाई है, मेरो शब्द हजुरहरूले गलत तरिकाले ल्याउनुहुन्छ होला है, मेरो शब्दमा हजुरहरूले गल्ती देख्नुहुन्छ होला है, तर म यति नै भन्छु, मेरो शब्दमा नजानुहोस्, मेरो भावनामा जानुहोस् है। र मैले के भन्नु खोजिरहेको छु त्यो कुरालाई बुझिदिनुहोस् तपाईँहरूले। धन्यवाद।